सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जनकपुर उपमहानगरपालिका प्रसङ्गबाट। उपमहानगरपालिका जनकपुर धाम उपमहानगरपालिकाले भूमि वर्गीकरण कार्य टुङ्ग्याएको छ। वर्गीकरण अनुसार वडा नम्बर 1 देखि 14 सम्मको जग्गा गैर कृषि र वडा नम्बर 12 को केही जग्गालाई कृषि क्षेत्रमा राखिएको छ। अब रोकिएको कित्ता काट मालपोत र नापी कार्यालयबाट फुकुवा हुनेछ। जनकपुर उद्योग वाणिज्य संघ लगायतले भूमि वर्गीकरण सम्बन्धी निर्णय गर्न उपमहानगरपालिकासित माग गर्दै आएका थिए। उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले जग्गा वर्गीकरणको निर्णय भइसकेको बताए। उनले भने, जग्गा वर्गीकरणको क्रममा सरकारले निर्धारण गरेको बसोबास क्षेत्रको 8 धुर जग्गा कित्ताकाट हुने यथावत छ। उनले कृषि क्षेत्रको जग्गा 2 कट्ठाभन्दा कम्तीको कित्ताकाट नहुने बताए। वडा नम्बर 15 देखि 25 सम्मको जग्गामा कृषि र गैर कृषि क्षेत्र विभाजन गरेको उनले बताए। जग्गा धनीले आफ्नो जमिन कृषि योग्य क्षेत्रमा राख्न चाहे उपमहानगरपालिकामा निवेदन दिन सक्छन्, मेयर शाहले भने। जग्गाको वर्गीकरण भए पनि करमा कुनै प्रकारको वृद्धि नगरिएको उनले बताए। जग्गा वर्गीकरण गरिएको निर्णय शुक्रबार नापी र मालपोत कार्यालय लगायतका निकायमा पठाएको प्रमुख शाहले जानकारी दिए। जग्गा वर्गीकरण नहुँदा कित्ताकाट रोकिएको थियो, जसले गर्दा जग्गाको बेचबिखिन समेत रोकिएको थियो। उपमहानगरपालिकाले वर्गीकरण टुङ्ग्याएपछि केही दिन जग्गाको खरिद बिक्रीमा तीव्रता आउने बताएको छ। जनकपुरधाम उपमहानगरपालिकाले वर्गीकरण टुङ्ग्याए पनि धनुषा जिल्लाका अधिकांश पालिकाले जग्गाको वर्गीकरण गर्न सकेको छैनन्। जनकपुर धामको जनक चौक स्थित एक कपडा पसलमा भीषण आगलगी भएको छ। शुक्रबार राति जनक चौक स्थित शिवानी रेडिमेड पसलमा आगलगी हुँदा करिब 20 लाखको क्षति भएको हो। स्थानीय बजरङ्ग चौधरीले सञ्चालन गरेको सो पसलमा शुक्रबार राति करिब 11 बजे विद्युत सर्ट भएर आगलगी हुँदा सो पसलभित्र रहेका कपडा र रेडिमेड सामान सहित करिब 20 लाखको क्षति भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पसलमा बिजुलीको सर्ट सर्किटका कारणले आगलगी भएको हुन सक्ने पसलका सञ्चालक चौधरीले आशंका व्यक्त गरेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरी टोली र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। महोत्तरीको बर्दिवासमा एकै रातमा 3वटा पसलमा चोरी भएको छ। शुक्रबार राति बर्दिवास स्थित पञ्चधुरा मसाला मिल तथा महादेव जेनरल किराना पसल, खड्का सप्लायर्स कोल्ड र Aradhya auto motor parts and services सेन्टरबाट चोरी भएको हो। खड्का सप्लायर्स कोल्ड स्टोरबाट सामान र नगद गरी झण्डै 70,000, पञ्चधुरा मसाला मिल तथा महादेव जेनरल स्टोरबाट सामान र नगद गरी झण्डै 1 लाख बराबरको सामान चोरी भएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। यस्तै आराध्या मोटर पार्ट्सबाट सामान र नगद गरी 2000 बराबरको चोरी भएको सञ्चालक विक्रम थापाले जानकारी दिए। निर्वाचन आयोगले समानुपातिक सांसद चयनका लागि दलहरूलाई आज शनिबार दिउँसो 4 बजेसम्मको समय दिएको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाएका दलहरू समानुपातिक सांसदको नाम चयन गर्न आज बिहानैदेखि छलफलमा जुटेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक पार्टी कार्यालय सानेपामा बसेको छ। समानुपातिकतर्फ 32 सिट पाएको काङ्ग्रेसको बैठकले सांसदको नाम टुङ्गो लगाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। 29 जना महिला र 30 जना मात्रै पुरुष पठाउन पर्ने भएपछि नेताहरू सकसमा छन्। बन्द सूचीमा आयोगले तोकेको 6वटै क्लस्टरको शीर्ष स्थानमा रहेका केन्द्रीय नेताहरूमध्ये 3 जना कसलाई लैजाने भन्नेमा सहमति जुटेको छैन, जसले गर्दा आकांक्षी बाहेकको पदाधिकारी बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। त्यस्तै नेकपा एमाले पनि छलफलमा व्यस्त छ। एमाले केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बसिरहेको छ। एमाले समानुपातिकतर्फ 34 सिट जितेको छ। त्यस्तै माओवादी केन्द्र पनि छलफलमा छ। माओवादी केन्द्रको शुक्रबार पदाधिकारी बैठक बसेको थियो। बैठकले समानुपातिक सांसद चयन गर्न सम्पूर्ण जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। माओवादीले 14 सिट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि आजै सांसदको नाम टुङ्ग्याउनेछ। जनमत पार्टीले भने शुक्रबार नै नाम चयन गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7 र जसपा र जनमत पार्टीले 5-5 सिट समानुपातिकतर्फ जितेको हो। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघको महासभाबाट मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिकमा विश्वभरिको दिवस मनाउने गरिन्छ। यस वर्ष सबैका लागि सम्मान, स्वतन्त्रता र न्याय भन्ने मूल नारासहित नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरिएको छ। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना दिनुभएको छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले मानवाधिकारको मर्म तथा भावनालाई आत्मसात गर्न सबै पक्ष र निकायसँग आग्रह गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारका नीतिमा मानवाधिकारलाई केन्द्रबिन्दुमा राखिएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कानुनी, नीतिगत र संरचनागत व्यवस्थाहरू हिजोको तुलनामा बढी मानवाधिकार मैत्री रहेका पनि उल्लेख गर्नुभएको छ। सरकारले यस वर्षको मानवाधिकार पुरस्कार मानव अधिकार कर्मी प्रा डाक्टर कपिल मान श्रेष्ठ र मानव सेवा आश्रमलाई दिने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले व्यक्तितर्फ श्रेष्ठलाई र संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गर्ने निर्णय गरेको जनाएको छ। मानव सेवा आश्रमले काठमाडौँको सडकपेटी तथा अन्य सार्वजनिक ठाउँमा रहेका असहाय बेवारिस व्यक्तिको उद्धार, उपचार तथा मरेपछि शवको सद्गत वा व्यवस्थापन लगायतका काम गर्दै आएको छ। यस्तै लामो समयदेखि मानवाधिकारका विभिन्न विधामा अध्ययन, अनुसन्धान, अध्यापन, लेख रचनाको प्रकाशन, प्रवर्धन र पैरवी गर्ने कार्यमा निरन्तर रूपमा पुर्याएको योगदानको लागि डाक्टर श्रेष्ठलाई यो पुरस्कार प्रदान गर्ने निर्णय गरेको जनाएको छ। सरकारले मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको उपलक्ष्यमा मानवाधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई कदर गर्ने उद्देश्यले मानवाधिकार पुरस्कार अध्यक्ष कोष स्थापना गरी विक्रम सम्वत 2078 देखि मानवाधिकारको सम्मान र संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने एक व्यक्ति र एउटा संस्थालाई पुरस्कृत गर्ने थालेको हो। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदैछ। केही दिनदेखि तराईमा हुस्सु र कुहिरो लाग्न थालेको छ। तराईसहित अरू क्षेत्रमा तापक्रम क्रमिक रूपमा घट्दो छ। तराईमा 3-4 दिनदेखि बिहान हुस्सु र कुहिरो लाग्ने गरेको हो। हुस्सु र कुहिरो लागेको बेलामा दुर्घटनाको जोखिम हुने भएकाले गाडी चलाउँदा ख्याल गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। कुहिरो तथा हुस्सु लागेको बेला ती क्षेत्रमा सामान्य गतिमा र बत्तीको प्रयोग गरी गाडी चलाउन ट्राफिक प्रहरीको आग्रह छ। आज प्रदेश 1 गण्डकी र कर्णालीका केही पहाडी क्षेत्रमा मौसम आंशिक बदली हुने अनुमान छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 गण्डकी र कर्णालीका पहाडी केही क्षेत्र बाहेक अरू ठाउँको मौसम सामान्य सफा नै छ। महाशाखाले चिसोबाट जोगिन आवश्यक तयारी र सावधानी अपनाउन पनि अनुरोध गरेको छ। आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाको बचत र ऋणको औसत ब्याजदर अन्तर स्प्रेड दर घटाउने राष्ट्रिय बैंकको नीतिले एक दर्जनभन्दा बढी बैंकको नफामा दबाव पार्ने देखिएको छ। नेपाल राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गर्दै वाणिज्य बैंकको स्प्रेड दर 4.4%बाट 4%मा तथा विकास बैंक र फाइनान्स कम्पनीको भने 5%बाट 4.6%मा झार्ने घोषणा गरेको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको तथ्याङ्क अनुसार 2079 असोजमा 14वटा बैंकले स्प्रेड दर 4% भन्दा माथि भएकाले मौद्रिक नीतिको प्रावधान कार्यान्वयन गर्दा ती बैंकको नफामा दबाव पार्ने भएको छ।
तथ्याङ्क अनुसार 26वटा वाणिज्य बैंक मध्ये सबैभन्दा बढी स्प्रेड दर एनआईसी एसिया बैंकको 4.39% रहेको छ। त्यसैगरी कम स्प्रेड दर नेपाल बैंकको 3.66% रहेको छ। बैंक वित्तीय संस्थाले निक्षेप सङ्कलन गर्दा दिने ब्याज र कर्जा प्रवाह गर्दा लिने ब्याज बीचको अन्तर नै स्प्रेड दर हो। बैंकहरूको मुख्य आमदनीको स्रोत ब्याज भएकाले स्प्रेड दर घटाउनु पर्दा नफामा दबाव बढ्ने भएकाले आमदनीका अन्य स्रोत खोज्नु परेको बैंकहरू बताउँछन्। अहिले वाणिज्य बैंकहरूको औसत स्प्रेड दर 4%को हाराहारीमा छ। नेपाल बैंकर संघका अध्यक्ष अनिल कुमार उपाध्यायले भने मौद्रिक नीतिको व्यवस्था कार्यान्वयन गर्दा केही बैंकहरूलाई मात्र प्रभाव पर्छ। राष्ट्रिय बैंकले स्प्रेड दरको व्यवस्था कार्यान्वयनमा ल्याएपछि मात्र निक्षेपको ब्याजदर घटाउने बारेमा निर्णय गर्ने उनले बताए। तरलता अभावले दबावमा परेका बैंकहरूको आमदनीमा तत्काल प्रभाव देखिए पनि दीर्घकालीन रूपमा ठूलो असर नगर्ने पूर्व बैंकर अनल राज भट्टराई बताउँछन्। अहिले बढी स्प्रेड दरमा काम गरेका बैंकहरूलाई तत्काल केही दबाव पर्ला उनले भने। दीर्घकालीन रूपमा भने बैंकहरूको व्यवसाय वृद्धि र अन्य आमदनीबाट सन्तुलन हुन्छ। अहिले पनि राष्ट्रिय बैंकले बैंकहरूलाई अन्य सेवा शुल्कमा पनि नियन्त्रण गर्दै आएकाले त्यसमा खुकुलो हुनुपर्ने उनको सुझाव छ। बैंकहरूलाई ब्याज आमदनीमा नियन्त्रण गरेपछि सेवा शुल्कमा तोकिएको सीमामा खुकुलो हुनुपर्छ उनले भने। बैंक वित्तीय संस्थाले कर्जामा उच्च ब्याज लिएको भन्दै उद्योगी व्यवसायीहरू आन्दोलनमै उत्रिएपछि राष्ट्रिय बैंकले स्प्रेड दर घटाउने नीति अघि सारेको हो। यो व्यवस्थाका कारण कर्जाको ब्याज दर नघटे पनि यथास्थितिमा राख्ने राष्ट्रिय बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ बताउँछन्। अहिलेको ब्याज दरलाई स्थायित्व दिन स्प्रेड दर घटाउने नीति लिएको हो उनले भने। यसबाट तत्काल कर्जाको ब्याज नघटे पनि थप नबढ्ने हाम्रो अपेक्षा छ। अन्तर्राष्ट्रिय समाचार। साउदी अरब चीनका राष्ट्रपति सी जिनपिङ र साउदी अरबको उच्च नेतृत्वबीच भेटवार्ता भएको छ। साउदी अरबका राजा सलमान र उहाँका छोरा राजकुमार प्रिन्स मोहम्मद बिन सलमानसँग भेटवार्ता भएको हो। भेटमा दुवै पक्षले तेल बजारमा स्थिरताको महत्त्वमा जोड दिएका छन्। यो भ्रमणमा चीन र साउदी अरेबिया सुरक्षादेखि तेलसम्मका विषयमा सहकार्य गर्न पनि सहमत भएका छन्। तर आपसी आन्तरिक विषयमा कुनै हस्तक्षेप नगर्ने सहमति भएको खबरमा उल्लेख छ। दुई देशबीच सम्झौतापछि साउदी प्रेस एजेन्सीले संयुक्त विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा ऊर्जा सुरक्षा, इरानको आणविक कार्यक्रम, यमनको सङ्कट र युक्रेन रुस युद्ध लगायत विश्वव्यापी मुद्दाहरूमा छलफल भएको उल्लेख छ। साथै दुवै पक्षले सबै क्षेत्रमा संयुक्त कार्यलाई निरन्तरता दिने, दुई देशबीचको व्यापक रणनीतिक साझेदारीको ढाँचाभित्र रहेर सम्बन्धलाई प्रगट बनाउने र नयाँ तथा आशाजनक योजनामा जोड दिएका छन्। साउदी अरब र अमेरिका बीच तेल उत्पादन, मानव अधिकारका मुद्दा र क्षेत्रीय सुरक्षालाई लिएर तनाव भइरहेका बेला चीनका राष्ट्रपति सीले 3 दिने साउदी अरबको भ्रमण गर्नुभएको छ। रुसले इरानलाई हवाई रक्षा प्रणाली सहितको अत्याधुनिक सैन्य सहायता उपलब्ध गराएको अमेरिकाले आरोप लगाएको छ। सैन्य सहयोगले दुई देश रुस र इरान बीचको सम्बन्धलाई पूर्ण रक्षा साझेदारीमा रूपान्तरण गरेको अमेरिकी अधिकारीको आरोप छ। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले इरान र रुस बीचको सुरक्षा सहयोगको निन्दा गर्नुभएको बीबीसीले जनाएको छ। गएको महिना इरान पनि रुसलाई सयौं ब्यालिस्टिक क्षेपणास्त्रहरू बिक्री गर्न लागेको समाचार सार्वजनिक भएको थियो। युक्रेनले पनि रुसले आफ्नो आक्रमणमा इरानी ड्रोन प्रयोग गरेको आरोप लगाएको थियो। साथै बेलायत, अमेरिका लगायत देशले विरोध पनि गरेका थिए। ती देशले मध्यपूर्व र अन्तर्राष्ट्रिय सुरक्षामा आफ्ना साझेदारप्रति सुरक्षा खतरा बढाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। इरानले सुरुमा रुसलाई कुनै पनि ड्रोन पठाएको अस्वीकार गरे पनि पछि स्वीकार गरेको थियो। युक्रेनमा आक्रमण गर्नु अघि केही ड्रोन आपूर्ति गरेको इरानको दावी छ।
किर्बीले इरान र रुस बीच ड्रोन उत्पादन गर्ने साझेदारी युक्रेन इरानका छिमेकी र अन्तर्राष्ट्रिय समुदायका लागि हानिकारक हुने टिप्पणी गर्नुभएको छ। अमेरिकाले रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी गरेको छ। मानवाधिकार उल्लङ्घनलाई मुद्दा बनाए र दुवै देशमाथि थप प्रतिबन्ध लगाउने तयारीमा बाइडेन प्रशासन रहेको वाल स्ट्रिट जर्नलले जनाएको छ। प्रतिबन्धको अंश ग्लोबल म्याग्निट्स्की ऐन अनुसार चीन र रुसमाथि लगाइने प्रतिबन्धले अमेरिकी अधिकार क्षेत्रमा रहेका रुस र चीनका कुनै पनि सम्पत्ति रोक्का गर्ने, अमेरिकाको यात्रामा रोक लगाउने र व्यापारिक कारोबारमा रोक लाग्नेछ। उक्त ऐनले अमेरिकी सरकारलाई विश्वव्यापी रूपमा विदेशी सरकारी अधिकारमाथि प्रतिबन्ध लगाउने अधिकार दिएको छ। प्रतिबन्धबाट रुसी रक्षा क्षेत्रका धेरै संस्था प्रभावित हुनेछन्। म्याग्निट्स्कीले अमेरिकालाई मानवाधिकार हनन वा भ्रष्टाचारमा संलग्न कुनै पनि संस्था वा व्यक्तिमाथि प्रतिबन्ध लगाउने अधिकार दिएको छ। बेलायत र क्यानाडा सहित विश्वका अन्य देशमा पनि यस्तै कानुनी व्यवस्था छ। अमेरिकी प्रतिरक्षा मन्त्रालय हालै सार्वजनिक गरेको चीनको सैन्य समर्थक सम्बन्धी प्रतिवेदन र गत अक्टोबरमा निकालेको राष्ट्रिय रक्षा रणनीतिमा पनि चीन र रुसलाई अमेरिकी चुनौतीका रूपमा प्रस्तुत गरेको थियो। चीन र रुसभन्दा बाहिरका शक्तिले पनि चुनौती थपेको पेन्टागनले बताउँदै आएको छ। खेलकुद समाचार। आर्मीकै नरेन्द्र सिंह रावत र मोहनदेव जोशी क्रमश दोस्रो र तेस्रो भए। रावतले 2 घण्टा 22 मिनेट 29 सेकेन्ड र जोशीले 2 घण्टा 24 मिनेट 36 सेकेन्डमा दूरी पार गरेका हुन्। हाफ म्याराथनतर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ प्रथम भएकी छिन्। उनले 1 घण्टा 16 मिनेट 36 सेकेन्डमा दूरी पार गरिन्। आठौं नेपालगञ्ज म्याराथनमा आर्मीका खेलाडीहरूले वर्चस कायम गरेको छन्। म्याराथनको उपाधि आर्मीका खडगबहादुर खड्काले जितेका छन्। उनले 2 घण्टा 20 मिनेट 28 सेकेन्डमा दूरी पार गर्दै उपाधि जितेका हुन्। भारतको देहरादुनकी अञ्जली चौहान दोस्रो भइन् भने बागमतीकै अन्जु खड्का तेस्रो भइन्। चौहानले 1 घण्टा 25 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दा खड्काले 1 घण्टा 36 मिनेट 45 सेकेन्ड लगाइन्। 10 किलोमिटर पुरुषमा त्रिभुवन आर्मी क्लबकै मुकेश पाल र महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पछाइले उपाधि जितिन्। यसपटक आयोजकले प्रतियोगिताको पुरस्कार राशि बढाएको थियो। जसअनुसार म्याराथनको विजेताले 1,50,000, उपविजेताले 60,000, तेस्रो हुनेले 30,000 र चौथो हुनेले 15,000 रुपैयाँ पुरस्कार पाए भने पाँचौंदेखि आठौं स्थानमा आउनेले क्रमश 10, 8, 7 र 6,000 रुपैयाँ पुरस्कार पाएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।